नेपालको बिल्डिङ कोडमा विद्युतबारे केही कुरा उल्लेख पाएन, राम्रो कुरा भएन, देखिएन। कुन चाहिँ वस्तु कति मात्राको विद्युतीय चाप प्रवाह हुने हो त्यो अनुसारको पहिलो तार र त्यो प्लगहरूको व्यवस्थापन हुनुपर्दछ। ठुलो मात्राका उपकरणहरू निकै धेरै मात्रा विद्युतीय चाप प्रवाह हुने ठाउँहरूको लागि त्यही अनुसारको तारको मोटोपन र त्यसको प्लगहरू पनि त्यति नै बलियो खालको राख्न आवश्यकता हुन्छ।
ठुल्ठुला घरहरू निर्माण गर्दाखेरि निर्माण व्यवसायीले अथवा घरधनीहरूले पनि अलिकति मापदण्ड अनुसारको चाहिँ ऐन नियमलाई पनि जानेर अलिक तालिम प्राप्त त्यस्ता खालका मान्छेहरूलाई सोधेर नजानेको भए त्यस्ता इलेक्ट्रिसियनलाई ल्याएर चाहिँ राख्न सकियो भनेदेखि यो दुर्घटनाबाट अलिकति बच्न सकिन्छ। र यो अडिट पनि भन्ने कुरा आएको छ अहिले, यो चाहिँ इलेक्ट्रिक अडिटको कुरा पनि आइराखेको छ। अब यसको पनि अझ गर्न सकियो, ठुल्ठुलो चाहिँ अब हाई राइजिङ बिल्डिङहरूमा यो गर्न सकियो भने यो हामी दुर्घटनाबाट बच्न सक्छौँ।
विद्युतको बारेमा राम्रो किसिमको जनचेतना चाहिँ हुनुपर्छ। विद्युत अब खास गरी दुई प्रकारको हुन्छ, एसी र डिसी हैन। खास गरी अब यो घरहरूमा कार्यालयहरूमा हुने एसी नै हो। यसलाई चाहिँ प्रयोग गर्दाखेरि सावधानी चाहिँ अपनाउनै पर्ने हुन्छ।
र एउटै मल्टिप्लगमा चाहिँ धेरै उपकरणहरू चाहिँ हैन जडान गर्नु हुँदैन। घर बनाउँदाखेरि चाहिँ हैन जस्तो संरचना बनाएको त्यही अनुसार चाहिँ के गर्नु पर्यो, हाम्रो चाहिँ इलेक्ट्रिक चाहिँ त्यो क्षमता भएको हैन जडान गर्नु पर्यो।
लिँदाखेरि चाहिँ के इन्स्योर गर्नु पर्यो भन्दाखेरि नेपाली स्ट्यान्डर्ड अनुसारको तार हो कि होइन, बाहिरबाट आएको सामान छ भने पनि हाम्रोमा के भने नेपाल गुणस्तर नलिकन पाइँदैन।
कन्स्ट्रक्सन हुँदाखेरि 10,000 स्क्वायर फिटभन्दा माथिको लागि इलेक्ट्रिकल ड्रइङ अलिक कम्पल्सनको तरिकाले हेर्नुहुन्छ, तर त्योभन्दा तलको रेसिडेन्सियल होमहरूको लागि चाहिँ त्यति कम्पल्सनमा हेर्ने गरिएको छैन क्या। अनि अर्को पनि के छ भन्दाखेरि चाहिँ हाम्रो जुन काम हुँदाखेरि ड्रइङमा एउटा हुन्छ, तर कन्स्ट्रक्सनमा त्यो अनुसारको काम भएको छ कि छैन त्यसलाई क्रस चेक गर्ने केही पनि छैन, आधारहरू छैन, पोलिसिजहरू छैन।
हिजोका दिनमा भन्दा आजको दिनमा इलेक्ट्रिसिटी विद्युतलाई अलिक बढी नै प्रयोग गरिराखेका छौँ। त्यो हिसाबले गर्दाखेरि घरहरूमा हुने वायरिङहरू हिजोका दिनमा जुन तारहरू प्रयोग गरेर गरिराखिएको थियो, जुन गुणस्तरको प्रयोग गरिराखिएको थियो, त्यसले नपुग्न सक्छ।
Especially when you implement a construction in a house, you need to be aware of what are the design requirement of electrical supplies, and based on the electrical supplies, the appliance that you choose and the removable appliance that you choose should be well enough to meet the demand. And should there be any hazard, you should be aware that you need to have additional facility for safety, such as a fire extinguisher or something like that, or earthing.
Traditionally चाहिँ अब चाहिँ यो इलेक्ट्रिसियनहरू मात्रबाट चाहिँ डिपेन्डेन्ट भएर उहाँहरूले के के कस्तो किसिमको चाहिँ वायरिङ गर्नुभएको हुन्छ हामीलाई थाहा हुँदैन। त्यो भएर एक्सपर्टहरूसँगै चाहिँ हामीले सजेसन लिएर सुरुमै चाहिँ वायरिङ गर्दा चाहिँ हामीले चाहिँ यसबाट चाहिँ बच्न धेरै सहयोग हुन्छ कि जस्तो लाग्छ मलाई।